ख्रिस्टाब्द 1946मा नोबेल शान्ति पुरस्कार जितेका जोन आर मोट क्रिस्चियन अगुवा थिए। १६ वर्षको उमेरमा विश्वविद्यालयमा भर्ना भएका जोन इतिहास र साहित्यका निकै उत्साही विद्यार्थी थिए। तिनले वादविवाद र वक्तृत्व कलामा पुरस्कार जित्ने गर्थे। 1885मा तिनी कर्नेल विश्वविद्यालयमा स्थानान्तरण भए। त्यहाँ तिनी कानुनको क्षेत्रलाई रोज्ने कि बुबाको व्यवसायलाई अगाडि बढाउने भन्ने छनौटको दुविधामा पर्दा एकजना प्रस्तोताका तिनवटा वाक्यले तिनको जीवनको धारालाई सदाको निम्ति परिवर्तन गरिदिए। ती वाक्यहरू यिनै थिए: के तिमी तिम्रै लागि महान कुराहरूको खोजी गर्छौ? ती कुराहरूको खोजी नगर, पहिले परमेश्वरको राज्यको खोजी गर। तिनले पहिले परमेश्वरको राज्यको खोजी गर्न थाले। अन्ततः तिनले वाईएमसीए अर्थात् जवान मानिसहरूको निम्ति खोलिएको क्रिस्चियन संस्था र डब्लुएमसी अर्थात् विश्वव्यापी विद्यार्थी ख्रिस्टियन महासङ्घ जस्ता परिचित अन्तर्राष्ट्रिय संस्थाहरूमा रहेर जीवनको ठुलै हिस्सा योगदान गरे। डब्लुएनसीएएफ 25 वर्ष महासचिवको भूमिकामा रहेका जोन आफ्नो समयका सबैभन्दा व्यापक रूपमा यात्रा गर्ने र विश्वव्यापी रूपमा भरोसायोग्य क्रिस्चियन अगुवा थिए। जोनले घतलाग्दो अभिलेख छाडेर गएका छन्। तिनले 16वटा पुस्तक लेखे। एटलान्टिक महासागरलाई 100 पटकभन्दा बेसी वारपार गरे भने प्रशान्त महासागरलाई 14 पटक। हजारौं भाषण प्रस्तुत गरेर अनगिन्ती सम्मेलनमा प्रमुख व्यक्तिको भूमिका निर्वाह गरे। क्रिस्चियन विश्वासको प्रचारको क्रममा जोन नेपालका दुवै छिमेकी मुलुक भारत र चीन लगायत अन्य विभिन्न एसियाली मुलुकहरूमा समेत आइसके। 31 जनवरी 1955मा 89 वर्षको दीर्घायुमा यस धरतीबाट विदा भएका जोनले सामाजिक सेवा र सुसमाचार प्रचारको सम्बन्धको बारेमा यसरी भनेका छन्: सामाजिक कामविनाको सुसमाचार प्रचार अपुरो हुन्छ, सुसमाचार प्रचार बिनाको सामाजिक काम निर्बल हुन्छ।